सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने आवश्यकता औल्याउनु भएको छ। 41औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर मंगलबार काठमाडौँको चम्पादेवी स्थित पुष्पलाल स्मृति पार्कमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले देखेको सपना पूरा गर्न पनि पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो।
हामीले जनवादी क्रान्ति त बडो मौलिक ढङ्गले पुरा गर्यौं। पार्टी एकता पनि 19 साल हो, किनभने कमरेड पुष्पलालले नै हो विभाजित पार्टीलाई एकताबद्ध गर्नुपर्छ भनेर 25मा गोरखपुर सम्मेलन मार्फत फेरि एउटा झन्डा उठाउन खोजेको पनि कमरेड पुष्पलालले नै हो। मैले पुष्पलालको इतिहासको अध्ययन गरेर जनयुद्धकै बेलामा एउटा दस्तावेजमा कमरेड पुष्पलालको बारेमा जे मूल्याङ्कन गरेको थिएँ त्यसलाई हेर्दा पहिलो सुरुवात विभाजन भएको पार्टीलाई फेरि एकताबद्ध गर्ने, फेरि आन्दोलित गर्ने, फेरि दीर्घकालीन सशस्त्र किसान सङ्घ।
कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपाल र नेता झलनाथ खनालले पनि जनताको अपेक्षा अनुसार सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको थियो।
भनाइहरू, जनताका गुनासाहरू, जनताका भावनाहरू सुन्ने, बुझ्ने र सही छन् भने त्यसलाई स्वीकार गर्ने र कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने। त्यसो हुनाले म विजयलाल दाईलाई भन्न चाहन्छु कि अहिलेको स्थितिभित्र यो सरकार, कम्युनिस्ट पार्टीको सरकारले जुन जिम्मा पाएको छ, यो इतिहासमै।
कार्यक्रममा पुष्पलाल श्रेष्ठको शालिगमा अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल र नेता खनाल सहितले माल्यार्पण पनि गर्नुभएको थियो।